आज चाहिँ म यतातिर आएको छु। त्यो रुखको हाँगा झरेर हावाले यत्रो, अनि बाजेलाई काट्नु, बाजेले हाँगालाई काट्नु लिएको। साथीहरू, म चाहिँ आज त्यतातिर छु। हाम्रो यो रुखको नि हाँगा हावाले झारेर अनि यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने छ। अनि म आज बाजे, हाम्रो बाजेलाई यो रुखको हाँगा काट्नुको लागि लिएर आएको। अनि यहाँ काट्दै हुनुहुन्छ बाजेले चाहिँ। यो रुखको हाँगा चाहिँ यति ठुलो छ। म पनि काट्न सघाउँछु। अब बाजेलाई रुखको हाँगा काट्न सघाउनु पऱ्यो। सानो सानो हाँगा काट्नु पऱ्यो म चाहिँ। टिकको बिरुवा हेरिहाल्नुहोस्। टिकको रुख बगान हो यो चाहिँ। अनि यतातिरको वरिपरिको नजारा हेर्नुहोस्, नजारा चाहिँ दामी छ। यतापट्टि बगान छ, यतापट्टि यता बगान छ, चियापत्ती बगान है। यता रोड, यो रोडले पर सुदूर संसार भन्ने ठाउँ पुग्छ दुईपट्टि। हरियाली, चारैतिर हरियाली छ। ल हेर्नुहोस् कति ठुलो बगान छ, चियापत्ती बगान है। यो भयो उता, यो बाटोले बनियानी पुग्छ अरे, बनियानी जाने बाटो, सर्कुल बाटो। यता एक के घर बन्दैछ, यता पनि टिक बगान छ, कसको त्यो चाहिँ थाहा भएन। त्यो चाहिँ मेरो भाइको हो, यो भाइको बगान। हावाले हाँगै भाँचिन्छ अस्तिको हावाले। अनि यो काटेर लानुपर्ने भएर आएको हो है। ल हेर्नुहोस् कति राम्रो छ है सिन, कस्तो लाग्छ कमेन्ट गर्नु है गाइजहरू तपाईँहरूलाई। म यता पनि देखाउँछु ल। स्कुटी यहाँ छ मेरो। बाजेलाई चाहिँ फर्स्ट टाइम लिएर आएको मैले, बाजेले बाटो देख्नु भएको थिएन, त्यही भएर अनि मैले उहाँलाई लिएर आएको स्कुटीबाट। बाजे काट्दै हुनुहुन्छ हाँगाहरू। म पनि एकछिन सघाउँछु। त्यो भित्र बाँस गाडी छ क्या हाम्रो भाइको, बाँस गाडी ज्याङ चाहिँ निकाल्नु पर्ने, बाँसको निकाल्नु एकदमै समस्या भइरहेछ। त्यो बाँसले वरिपरिको बिरुवालाई बढ्नु पनि दिएको छैन। अब छेउको यति मोटो मोटो छ नि होइन, यति मोटो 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 छ, मजाले सप्रेको छ छेउछेउको। बिचमा त बाँस भएर बाँसले गर्दाखेरि पुरै सेप पारेको अवस्था छ क्या। अनि बिचमा बाँस लाउनु पनि राम्रो होइन रहेछ क्या। अब हुनु त किन्दाखेरि नै यसरी किनेको हो होइन, पहिले नै लाउनु लगाएको थियो, तर लाउनु चाहिँ राम्रो हुँदो रहेछ। हेर्नुहोस् कति राम्रो छ यहाँको चारैतिर हरियाली, यता पनि बगान छ, यता पनि बगान छ, यता पनि बगान छ है। अनि यो बाटोले चाहिँ भरतपुर बजार पुग्छ। हामी यही बाटोबाट आएको अहिले आउँदाखेरि है। अनि यो हाम्रो भाइको बगान चाहिँ यसरी छ यहाँनिर। छ, यसरी छ। ल, दामी दामी छ मजाको। हरियाली हरियाली हरियाली, शान्त वातावरण छ क्या अरूभन्दा पनि। यो चाहिँ माडेको बगान रे होइन। अनि यता पनि माडेकै हो, मारवाडीको ठुलो बगान छ यो, ठुलो बगान छ, ठुलो बगान छ होइन। यो चाहिँ नेपालीको बगानको हो भाइले हो। अनि यो चाहिँ यस्तो छ, तर बिचको त्यो बाँस झ्याङले चाहिँ एकदमै डिस्टर्ब गरेको अवस्था छ हो। ल, मैले हजुरहरूलाई भाइको रुख बगान पनि देखाएँ, कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला साथीहरू है। परैसम्म छ कि यहाँ हाम्रो भाइको 10 कट्ठा छ यहाँनिर। 10 कट्ठामा चाहिँ टिक बगान प्लस यो बिचको बाँसघारी बाँस झ्याङ बाँस बिच बिचमा बाँस झ्याङ छ कि यो मास्नु पर्ने, के गरी मास्नु मास्नु किन्ने मान्छे नि आउँदैन, बाँस झ्याङ चोरेर लान्छ कतिवटा, घरदेखि निकै टाढै छ हो। अनि त्यसले गर्दाखेरि ल हेर्नु त बाँस बिचमा यो बाँसको झ्याङ मास्नु पर्ने छ हौ। कसैलाई बाँस चाहिएमा सम्पर्क गर्नु होला, हामी होलसेल रेटमै दिन्थ्यौँ सबै। बाँस चाहिएमा आउनु होला है। यहाँ छ है हाम्रो भाइको बगानमा बाँस। ल हेर्नुहोस् यो बाटो कति सुनसान छ, बगान दामी छ, चियापत्ती बगान है, हरियाली। यहाँ हुँदा चाहिँ पिसफुल, आफूलाई शान्त लाग्छ कि हेर्दै एकदम पिसफुल है। यो ठाउँलाई चाहिँ सानो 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 कन्या पनि भन्छ अरे कि मान्छेहरूले, चियापत्ती बगान भएकोले होला सायदै सानो कन्याम, ठुलो कन्याम त उता छ, राम्रो छ ठुलो कन्याम पर होइन, हजुरहरूलाई थाहा छ कन्याम दामी छ। अनि यो एरियालाई पनि चियापत्ती बगान भएकोले गर्दा अनि शान्त वातावरण भएकोले गर्दा सायद होला अनि सानो कन्याम भनेर पनि चिनिन्छ अरे। अनि मैले चाहिँ यहाँ मेरो भाइको बगान पनि देखाउँदैछु, टिक बगान। हेर्नुहोस् परैसम्म छ, दुईवटा बाटोले भेटेको छ। यो बाटो भित्री बाटो भयो, उतापट्टि मेन बाटो भयो है। यसरी चाहिँ हाम्रो भाइको बगान टिक बगान छ एकपट्टि, एकपट्टि चाहिँ अरू केही यहाँ माडेकै कुन चाहिँ माडेको है उयो चियापत्ती बगान दामी छ। ल म फेरि उहाँ रुख काटेको ठाउँमा जाँदैछु ल, यसरी नै। अनि म एकछिन राखेर हाँगा उही काट्छु। अब मैले हाँगा काटेको टाइममा त भिडियो बनाउनु पाउँदिनँ, किनभने म त अब मैले आफै काम गरेँ भने त भिडियो बनाइदिने मान्छे हुँदै छैन। अनि त्यसले गर्दा तपाईँहरूलाई अन्तिममा काटिसकेर सबै रेडी गरिसकेर देखाउने छु ल साथीहरू, बस्दै गर्नु होला। यस्तै छ हाम्रो। अब कहिलेकाहीँ त काम पनि गर्नु पऱ्यो नि होइन, आफ्नो काम आफूले नगरेर कसले गरिदिनु र है। त्यसले गर्दाखेरि काम पनि गर्नुपर्ने हुन्छ साथीहरू। काम नगरी माम पाइन्न क्यारा भन्ने एउटा उखान छ नि है। त्यस्तै यसो म पनि अब एकछिन सघाउँछु सानो सानो हाँगाहरू काट्नुलाई। ठुल्ठुलो हाँगा चाहिँ बाजेले काट्नुहुन्छ होइन, अन्त देखि काट्न सघाउँछु। ल अब गएँ त्यता, कति राम्रो बाटो छ हेर्नु त, बाटो त्यस्तै राम्रो, वरिपरिको हरियाली त्यस्तै राम्रो छ। मलाई चाहिँ राम्रो लाग्छ यो ठाउँ, हजुरहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनुहोस् ल। राम्रो लाग्यो राम्रो भनिदिनुहोस्, जस्तो लाग्छ आफूलाई त्यस्तै भनिदिनु होला है। त्यो त दाउले गर्दा हुँदैन बाजे, दाउले अब त दाउले नि मसिनो मसिनो दाउ कहाँसम्म पनि काट्नु सघाउनु पऱ्यो। दाउ त्यहीँ छ नि झोलामा, हजुर पनि छ। ल अब चाहिँ अब राखेर म काट्छु हाँगा अघि लास्टमा तपाईँहरू देखाउँछु ल। जोड्दै हुनुहुन्छ बाजेले, यहाँसम्म छ यसरी भाँचिएको। यहाँ पनि छ अर्को हाँगा बाँकी नै छ। यो हाँगा भाँचेको हो कि अर्को यहाँबाट लछारेर भाँचेर तल आएको।
यसरी गेडो भने चाहिँ मजाले सफारीमा जान्छ नि त। ठिक्क ठिक्क बनाउनु पऱ्यो, सफारीमा अट्ने। यो सकेर सफारी बनाउनु पर्ने ल्याउनलाई। सफारी फेरि सफारीमा लानु पर्ने छ।
अलिक फेदमा काट है, फेदमा।
हजुर?
फेदमा काट।
फेदमा, यस्तो फेदमा?
अँ, अहिले त्यहाँ अड्किन्छ नि त उसमा। अँ। यो ढुनमुनिएर बिचमा आएर भाँचेको हो।
हजुर?
भुवारी जस्तो परेर आएर भाँचिएको हो।
ए हो?
लु भयो, लु आऊ अब भयो।
हजुर?
भयो।
भयो नि?
हँ?
भयो भिडियो?
ए, जति।
ल, म चाहिँ यहाँ छु। बाजे हुनुहुन्छ। पसिना पुरा आयो नि बाजे?
हँ?
पसिना पुरा आयो है? आज फेरि अलिक घाम छ क्या, हिजो बरु शीतल थियो, आज घाम छ। आइसक्रिम लिएर खाँदैछु, आइसक्रिम। हजुर?
बोलाए भयो त उसलाई अब।
अँ, दाजु आउनुहुन्छ त अलिक हिँडेर।
के अरे?
आइसक्रिम लिएछ अनि आइसक्रिम किनिदिएको बाजेलाई मैले। म चाहिँ खाँदैछु। बाजे नखानु अरे कि, चक्लेटी फ्लेभर, भेनिला फ्लेभर किनिदिएको बाजेलाई, अनि म फ्लेभर खान्छु। टेस्टी। बाजे, कस्तो भयो? कस्तो भयो टेस्ट? मिठो? गर्मीमा है?
होइन।
ठिक्क ल्याएछ रोडमा अघि। अनि
भित्र पसी गइरहेछ कि।
अहिले त हावै बन्द भयो त है।
हाम्रोभन्दा यता गहिरा पर्छ जग्गा।
अँ नि, गइदियो होइन, डाँडै पर्छ पढ्नु त, तर हावा नआएर हौ बाजे।
हाम्रोभन्दा यता धेरै डाउन छ नि।
हावाभन्दा गइदियो हो यो जग्गा।
अँ, यताभन्दा उता फेरि अलिक उच्च पर्छ उता।
उता तिनकटे भन्छ नि सर, त्यता तिनकटे त्यहाँ गाउँै छ नि उता त। जङ्गल दिन्छ त, उता पारिपट्टि गाउँ छ नि।
अब गाडीमा कुद्दै थाहा गर न, कस्तो यस्तो यस्तो ओह्रालो ओह्रालो आइन्छ नि।
यता ए अँ, ऊ पर त ओह्रालै हेर्नु सर फेरि।
अँ। तल्लो बाटो अब त्यहाँदेखि देउन्या तरेपछि उकालो उकालो उँभो उँभो जान्छ।
तल नि। अब अन्तिम अन्तिम हुन आँट्यो काटेर। अब यो बाँकी छ, बाजेले गर्दै हुनुहुन्छ। लास्ट यो बाँकी छ, सही सफारी बोलाएको छु, आउँदै हुनुहुन्छ सफारी पनि। म चाहिँ यहाँ छु। अब सफारी आइपुग्यो, लोडिङ गर्दै हुनुहुन्छ यहाँ बाजे र हाम्रो दाजु। अब यहाँ लोड गरेर चाहिँ लाने हो। यसरी हुँदैछ लोडिङ यहाँ।
त्यत्तिकै मात्रै उतापट्टि धेरै निकाल्नु भने गाह्रो छ। गाडीको साइड दिनुपर्ने ठाउँ हो कि त्यो। यो उतैपट्टि के हो त्यो।
सबै अट्नु त अट्छ नि दाजु, होइन? अट्नु पर्ने। अस्ति सन्जयको अटोमा योभन्दा अलिक ज्यादा अटेको थियो जस्तो लाग्छ।
के अरे?
सन्जयको अटोमा अस्ति भन्दा अलिक बेसी अटेको थियो, पर हाम्रो उता के भन्छ मित्र टोलको कि रुखको आगो लानु बोलाएको थियो त्यतिखेर नि, पर रुख ढालेको थियो, त्यहाँ सन्जयले लगेको थियो, योभन्दा धेर थियो। अट्छ होला, मिलाएर हाल्नु पर्छ, अट्छ जहाँसम्म लाग्छ मलाई चाहिँ।
हुन्छ एकछिन है।
अब यो ठुल्ठुलो होला नि कि मसिनो चाहिँ मसिनो हाल्दा हुन्छ होला।
लामो हुन्छ भनेर मैले यसो अड्कल्दै टुकार्नु
हजुर।
त्यो लामो हुन्छ कि बा भन्दै अड्कल्दै टुकारेको क्या।
ठिकै भयो नि कि लामो भयो दाजु?
ठिकै छ हौ।
लम्बाइ ठिकै छ है।
अब यतिको त एडजस्ट गर्नु पऱ्यो नि।
त्यो चाहिँ अलिक लामो छ क्या र हुँदैन।
फाइनल्ली साथीहरू, हामीले चाहिँ दाउरा काटिसकेको अवस्था छ है। ल बाजे र म भएको चाहिँ दाउराहरू सबै काटिसक्यौँ। अब सफारी आउँदैछ, लिन यताबाट आउँछ, अनि लोड गर्ने लाने। हेर्दा थोरै देखिन्छ तर कम्ती टाइम लागेन। मैले सानो सानो हाँगा अघि काटेँ, बाजेले त्यो ठुल्ठुलो काट्नुभयो र सकियो। अहिले आजलाई काटिसक्यो, अब लोड गरेर लाने है साथीहरू। यति छ दाउरा चाहिँ। अब सिटी सफारी हामी वेट गर्दैछौँ। फाइनल्ली अब दाउरा चाहिँ लोड गरिसकेको छौँ हामीले सफारीमा है। लोड भइसक्यो, अब जाने।
पानी छ वहाँ?
छैन बाजे, पानी सकियो। अब घरमा गएर खानुपर्छ ल, घर पुगिहाल्छ त। छ बाजु? ए दाजु छ रहेछ। हामीले त सक्यो, दुई बोतल लिएको थियौँ, पानी सक्यो। मै खान्छु पानी। ल, लोडिङ भइसकिसक्यो। सफारी, सिटी सफारीमा लोडिङ भएर चाहिँ अब दाउरा जान्छ घरतिर। हजुर, हजुर बाजे। हस् त, हस् त। ल, फाइनल्ली अब लोड भएर हिँड्नु आँटेको अवस्था यतिमै। आजको लागि मेरो भिडियो कस्तो के लाग्यो हेरेर साथ सपोर्ट दिनु होला भन्दै bye bye, tata, see you.